श्याम विद्यालयमा करिब 3 हप्तादेखि अलि ढिला पुग्ने गर्दथ्यो र शिक्षकले हरेक दिन उसलाई ढिला आएको भनी केही न केही सजाय दिने गर्नुहुन्थ्यो। तिमी कहिल्यै समयमा आउन सकेनौ भनेर। सबै साथीहरूले पनि उसको खिल्ली उडाउने थिए, तिमी विद्यालयमा कहिल्यै समयमा आउँदैनौ भनेर। जब चौथो हप्तामा ऊ विद्यालय नै आएन, सबैले भन्न थाले उसलाई सधैँ विद्यालयमा शिक्षकले केही न केही सजाय दिनुहुन्थ्यो, त्यसैले ऊ विद्यालय आएन भनेर। र त कसैले भन्न थाले अब उसले सायद पढाइ नै गर्न छोडिदियो भनेर। सबैले अनेक अनेक अन्दाजहरू लगाउन थाले। एक हप्ता पनि बितिसक्यो र पाँचौं हप्तामा ऊ सबैभन्दा छिटो विद्यालय आइपुग्यो। कक्षा कोठामा शिक्षक पनि आउनुभयो र श्यामलाई बोलाएर सजाय दिनुभयो, तिमी यति एक हप्तासम्म विद्यालय आएनौ भनेर। र फेरि भन्नुभयो, केही छैन, मेरो सजायले तिमीलाई काम गरे जस्तो छ, आज चाहिँ समयमै आएका छौ, ल धन्यवाद छ भनेर। तब श्यामले शिक्षकलाई भन्दै, सर म पनि केही भन्न सक्छु भनेर। तब शिक्षकले भन्नुभयो, भन के छ तिम्रो भनाइ भनेर। तब श्यामले भन्दछ, मेरो घरमा एकजना आमा मात्रै हुनुहुन्छ जसले मलाई मेहनत गरेर पढाइरहनु भएको छ। पछिल्लो 5 हप्तादेखि उहाँ बिरामी हुनुहुन्थ्यो र उहाँलाई अस्पतालमा राखिएको थियो। घरको सबै काम गरेर खाना बनाएर आमाको लागि खाना लिएर म अस्पताल जानुपर्ने थियो र अस्पतालबाट फर्केर आउँदा पछिल्लो 5 हप्तादेखि म विद्यालयमा सही समयमा आउन सकिनँ र पछिल्लो एक हप्तामा आमालाई अलि साह्रै बिमारले चापेको थियो र म उहाँलाई छोडेर कतै जान सक्ने थिएन र म उहाँसँगै रहेँ र हिजो मात्रै उहाँलाई अस्पतालबाट लिएर घरमा आएको छु र आज म छिटो विद्यालय आएँ र आजदेखि म कहिल्यै ढिला पनि विद्यालय आउँदैन भनेर। तब त्यो कक्षा कोठामा सबैको गला रोकियो, कसैले केही बोल्नै सकेनन्। पक्कै पनि साथीहरू, हामी धेरैको बानी हुन्छ कि कसैको खिल्ली उडाउने, तर कहिले कसैले सोच्ने गर्दैनौँ कि उसको जीवनमा के बितिरहेको छ भनेर। यति पढेर पनि तेरो अझै केही जब छैन, अहिलेसम्म तेरो कमाइ भनेको फिटिक्कै केही छैन, या यति कमाउँछस् र पनि कति दुःख लाग्दो जिन्दगी बिताइरहेको छस् भनेर। तर हामी ती मानिसहरूको जिन्दगीमा कति पीडा छ, कति चोट छ भनेर कहिले बुझिरहेका हुँदैनौँ। त्यसैले कहिले पनि कसैलाई केही भन्नुभन्दा पहिला उसको जिन्दगीमा आफू उभिएर हेर्नुहोस् भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।